हेलो साथीहरू, welcome to Nabin Niraula vlogs. अब स्वीकृति चाहिँ देख्न सक्नुहुन्छ, स्वीकृति एकदमै ब्युटिफुल भएर चाहिँ यहाँ अगाडि देख्न सक्नुहुन्छ। त्यसै गरी आजको स्पेसल मेरो श्रीमती, आज उनको बर्थडे हो। आज उनको स्पेसल बर्थडेको दिन हामी यहाँ नजिकैको रेस्टुरेन्टमा जान गइरहेको छौँ साथीहरू। अहिले झन्डै बेलुकाको 7 बजेको छ। अब हामी जान लागेको छौँ होइन बुढी? सबै तयारी भइसक्यो होइन?
भइसक्यो।
अब हाम्रो चाहिँ यहाँ अँध्यारो। आज चाहिँ स्वीकृति लास्टै ह्याप्पी छिन् नि उहाँहरू।
स्वीकृति चाहिँ ह्याप्पी हो।
बेलुकी पख राइडमा निस्किँदाको मजै छुट्टै हुन्छ भनेर बुढीलाई चाहिँ अब एकछिन दिउँसोभरि बाहिर नजाने भनेर राति हिँडाइयो। जाइँदैछ अहिले राति, पानी हल्का हल्का छिट्याउँदैछ। त्यही दह्रो समातेर बस है छोरी, भुइँतिर हेर न, भुइँमा त त्यस्तो छ छैन। आइपुगिहाल्यो छोरी। अब हामी आएको यहीँ त हो, हामी अब यहाँ जाने हो। देख्यौ नि ऊ Red Chilli restaurant and bar open रहेछ होइन। पानीले चाहिँ दिमाग खराब बनाएको थियो, तर आइहाल्यो, त्यस्तो समस्या भएन। ल अब यहाँनिर एकछिन टाइम पास गर्ने हो एकछिन। श्रीमतीको बर्थडेमा अब यहाँनिर के के खाने। अरे यहाँ त कोला हेर न बुढी, कस्तो मजाको रहेछ। कोला देख्यौ छोरी?
खान्छौ कितिले खान्छौ?
खान्छौ?
हामी यही कोला खान आएको नि त।
हामी यही कोला खान आएको नि त यहाँ।
खान्छौ? यो कोला खाँदै हो त?
ओ कोला खाने खाऊ नाइ।
हो ल, उसलाई थाहा छ नि।
ल जाउँ, हामी चाहिँ अब यहाँ आइपुग्यौँ, अब जाँदैछौँ। के छ कसो छ अब यहाँको वातावरण। अब यहाँ चाहिँ अब पार्किङ चाहिँ उता छ, त्यही पनि यहीँ राखेर जाउँ भन्ने मन आयो। ह्यान्डल चाहिँ लकेर राखौँ न, के हो कसो हो होटलमा फेरि होइन। ल जाउँ। अब अर्डर दिएको त, अर्डर दिएको।
अर्डर दिँदै गएको
नानीले चाहिँ अब केक बेगर चाहिँ मामुको बर्थडे नै होइन जस्तो गरिन्, नभए हाम्रो त्यत्रो ठुलो मनसाय चाहिँ थिएन अरे मेरो बुढीलाई होइन, नानीकै लागि भए पनि होइन बुढी।
हो।
अब हेर्नु यस्तो अन्धकारमा पनि अब कहाँ छ भन्दा पनि यहाँबाट सम्पर्क गरिदिनु भएको छ।
तिमी के काट्ने कि नकाट्ने मामु?
के काट्ने मामुको, के काट्ने छोरी बर्थडेको? ल भोक लाग्यो लु जाउँ। ल हामी चाहिँ अब सुन्दर बेकरी आइपुगेको छौँ। यहाँ सम्पर्क गरेको छौँ साथीहरू हामीले दाइलाई, सायद उहाँ नै होला। मामु लभ स्वीकृति झन्नै आएको।
झन्डै आएको।
मामु लभ स्वीकृति भयो।
मामु लभ स्वीकृति, तिम्रो पनि लेखेको छ ल छोरी नाम?
तिम्रो पनि नाम लेखिदिएको छ ल।
तिम्रो पनि नाम लेख्नु रहेछ मामु।
मामुसँग छोरी केक काट्छ हो, उसकै नानीकै रहरले चाहिँ हो नि त मैले।
ठिकै हो। ल त हामी लाग्यौँ। ल ल हस् भाइ।
ल Thank you.
त्यो भएर पछाडि इन्जोय गरिरहेको छु साथीहरू एकदम। उसको अब केक काट्न पायो नि त उसले। तपाईँले केक काटेको एकदम खुसी भइरहेको छ। अँ यहीँ काट्ने, तिमीलाई चाहिँ कहाँ घरमा काट्ने जस्तो लाग्यो क्या बेटा, यहीँ काट्ने।
यो चाहिँ कहाँ राख्ने?
यो उतै राख्नु, पानी पऱ्यो भने भिज्छ नि त। यो चाहिँ यसो खानाको लागि पनि भोलिलाई यसो नास्ता पानी हामीले त्यहीँबाट ल्यायौँ। अब बेकरीमै पुगिसकेपछि सजिलो हुन्छ भनेर। ओहो लक लागिसक्यो क्या हो, यसो ढप्काउनु चाहिँ भएको होला।
यताबाट होला।
तपाईँको रेड चिल्लीमा चाहिँ एकदमै स्पेसली यसरी डेकोरेसन गरेकै हुँदो रहेछ, अलिकति डेकोरेसन गरेकै ठाउँ। अब यहीँनिर राखेर चाहिँ अब यसो छोरीको रहर, छोरीलाई चाहिँ एकदम स्पेसल रहर लागेर मात्रै हो। के भरे छोरी? लु भन त, ह्याप्पी बर्थडे कसको आज? ह्याप्पी बर्थडे मामु भन नि त अनि।
Happy birthday, मामु।
एकछिन एकछिन एकछिन, केक नचलाऊ, केक नचलाऊ। मामुको बर्थडे केक नचलाऊ, अब केक काट्ने ल।
किन?
उहाँ हेर न के लेखेको छ, Happy birthday लेखेको छ।
ABCD। ABCD।
Wow,
यो पनि बालुले केक काटेकोमा
मम्मी।
एकदमै एकदमै ह्याप्पी मुमेन्ट।
यो झोला यो
अब हामी चाहिँ अब यसरी केक काट्ने जमर्को त थिएन, त्यही पनि अब यो छोरीको लागि होइन।
छोरीको लागि।
लु छोरी आऊ, ह्याप्पी छौ तिमी? कताबाट आउने? यतैबाट आऊ न।
यहाँ आऊ न, यहाँ बस्छ।
यो उल्टो लागेको छ नि त, यसरी चाहिँ हो नि त।
बाबा,
आऊ न त अनि छिटो लु आऊ।
छिटो गोबरा कुद्नुहुन्छ।
हो त्यसरी यसरी केक काट्ने होइन। ल खोइ मामु तपाईँको यस्तो स्लाइड पनि ल्याएको थियो त, लगाउ न स्लाइड पनि।
के त्यो त मैले यहाँ राखेको छु।
के को तिमी चाहिँ स्लाइड ल।
ल है साथीहरू, अब मेरो चाहिँ त्यस्तो
उताबाट उताबाट
एकछिन बसिदिनु
उयो केक चाहिँ काट्छु नै भन्ने चाहिँ थिएन, उल्टो होला है कि सुल्टै छ।
सुल्टै छ, खै उल्टो भयो कि सुल्टो भयो, म अगाडिबाट हेर्छु।
तर मैले तिम्रो लागि केक काट्न गइराखेको छु। ओके
भयो।
आउनु, म केक काट्न गइराखेको छु।
अँ हो त,
पकौडा।
ल ल अब यो लाइटर देऊ त उहाँ मामुलाई।
मामु यो मिठाईको दिनु भयो।
के भएर छोरी मिठाईको दिन ल, ह्याप्पी बर्थडे हो त्यसरी। अँ मिलेको छ त।
अब यो केक काटेपछि चाहिँ मामुको ह्याप्पी बर्थडे सकिन्छ हो।
केक नखाइकन चाहिँ मेरो छोरीलाई चाहिँ बर्थडे जस्तो पनि लागेको रहन्छ साथीहरू।
अनि हो
अनि त्यही भएर उहाँ घरदेखि नै केक काट्ने केक काट्ने भनेर अनि उहाँ धन्न हाम्रो यहाँ सरले चाहिँ एकदमै हाम्रो सरले उहाँ अर्डर गरिदिनु भएर हामीले केक पनि भेटायौँ। अब केक काट्न गइरहेको छौँ। लु छोरी पनि बस त्यहाँ छेउमा, मामुको छेउमा।
यहाँ मामुको छेउमा।
अँ मामुको छेउमा बस न, हो त्यसरी चिटिक्क पारेर।
स्वीकृति त उभिएर चाहिँ यसो यसो नि डाउन गरेर चाहिँ बस्नुपर्छ होला हौ।
त्यसरी होइन हौ, उभिएर बस न, उभ न, हो त्यसरी। अँ
हो त्यसरी।
बाबा मामुको चप्मा, बाबा मामुको चप्मा दिनु।
ल मामुको चस्मा।
मम्मी तपाईँको
ल तिमी पनि गर छोरी, जाऊ छिटो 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 समात त्यहाँ।
यहाँ बाबा
यहाँ होइन उतै जाऊ न, मामुको छेउमा जाऊ न।
नै।
यो किन बलेन?
त्यो किन बलेन, के समस्या भयो त्यसलाई? ह्याप्पी बर्थडे टु you. जाऊ न छोरी तिमी पनि। Happy birthday to you,
Happy birthday dear मामु, happy birthday to you.
happy birthday to you मामु, happy birthday to you. ताली। खुसी भयो?
अब के काट?
अब केक काट।
Happy birthday.
ल है त, ल
ल काट, ल काट।
Happy birthday.
आऊ यहाँ, आऊ यहाँ, यहाँ आऊ।
जाऊ त्यहाँ मामुको छेउमा जाऊ।
ल आऊ, यो समात यहाँ, यसरी उठा उठा, यहाँ यहाँ यसरी ल
त्यसरी बस। ल त्यसरी काट, उभ। ल ल फुलकै तिम्रो।
मलाई फुलको।
ल
ल, जुन खान्छौ त्यही ल।
म यो बारा।
ल ल ल।
ल यहाँ है त, ल। Happy birthday to you, happy birthday to you,
Happy birthday to you, happy birthday to you,
के दिनु अब?
happy birthday dear dear
happy birthday dear मामु, happy
मामु।
birthday to you.
birthday to you, happy birthday to you,
Narayan sir,
happy birthday to
मामु जित बनाएको दिनु न।
यो
you, happy birthday dear मामु, happy birthday to you.
खै मामुलाई खुवाइदिएको, यो खुवाइदेऊ न। त्यसरी होइन, थोरै निकालेर। Thank you Maya.
माया गर, माया गर मामुलाई। हो
नाना फेरि खाने अझै।
अझै खाने? लु खाऊ, लु खाऊ, लु खाऊ, लु खाऊ,
ल बस,
यहाँ फुलको, यहाँ जिरो भएको जिरो बारा।
बसेर खाऊ। ल ल ल जेलीवाला मेरो छोरीलाई एकदमै स्पेसल मिठो लाग्छ जेलीवाला।
ल
म जिरो बारा छ यो।
खाऊ न, लु बाबा।
लु खाऊ न।
जिरो बारा छ यो। म त जिरो बारा छ यो।
दामी। बाबुलाई पनि माया गर न।
कुन चाहियो? यो
यो बारा
ए जेलीवाला चाहियो।
यहाँ हातमा।
लु त हातमा होइन मुखमा।
हातमा हुँदैन, लाग्छ।
नै नै बिरी जिरो बारा।
के तिम्रो जेलीवाला हो? मिठो लाग्यो स्वीकृति?
मिठो छ नि,
मिठो छ?
भोलि मामुको बर्थडे सक्को।
भोलि होइन अब सकिहाल नि, अब केक काटेपछि।
खै त
अब कसको बर्थडे आउँछ छोरी?
आमीको बर्थडे।
अब बाबा छोरीको बर्थडे आउँछ। ल खाऊ खाऊ खाऊ। मामुको बर्थडे तिमीलाई कस्तो लाग्यो?
यहाँ भयो।
राम्रो लाग्यो? खुसी लाग्यो तिमीलाई मामुको बर्थडेमा? मामुको बर्थडेमा आयो? ए आयो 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 आयो।
नानीकै खुसीको लागि होइन, कुलर चलाएको थियो अहिले
नलाउनु भएको?
कुलर चलाएको थियो, यो साउन्ड अलिकति डिस्टर्ब आउँछ
एकछिन।
ए ऊ त फ्यान्सी लाउनु न त अनि।
क्या। हो त्यो चाहिँ बरु लाउनु।
ए हुन्छ,
आयो।
आयो आयो आयो। अब छोरी खान्ছি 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 खान्ছি।
आयो भन् नानीलाई भनेर मैले पिरो केही बनाइदिनँ ल।
कुन हो मेरो?
होइन ठिक छ ठिक छ।
त्यो पनिरमा अलिअलि हाल्ने गरेको थिएँ, मैले
मेरो कुन?
ए
हाल्दिनँ नानीको एकछिन
तिमीलाई
हुन्छ हुन्छ,
भनेर।
यहाँनिर तिमीलाई यसले
अरू अचारहरू पिरै छ नि त।
अँ यो हो पिरो हो
हेर्दै हुन्छ।
कसोस?
हट सस हो।
को मदर सस?
सस तिमीलाई ल्याइदिनुहुन्छ त।
ए तिमीलाई सस।
ऊ सस हेर न, एकदम स्पेसल सस देख्यो नि। ल साथीहरू, हाम्रो चाहिँ अब हल्का हल्का आइटमहरू आउँदैछ होइन।
नानीकै लागि यसो केक काट्दैछ जस्तो।
छोराछोरीलाई चाहिँ कस्तो रहर हुन्छ नि।
त्यही त हेर्नु न,
यसो यसो भने क्या घरमा क्या, मामु तपाईँको बर्थडे कहिले सकिन्छ, बर्थडे खाएकै छुइनँ तपाईँको भन्छ क्या।
केक नकाटुन्जेल उसको बर्थडे सकिएन।
अनि अब सानो काटेर यसो खुवाइदिएपछि त खुसी भयो नि त। मामुको बर्थडे सकियो भन्दै थियो अघि।
मामुको बर्थडे सकियो?
ह्याप्पी छोरी,
ह्याप्पी।
खुसी भयो?
दुखदै।
त्यो तिमीलाई,
यो तिमीलाई, यो सबै तिमीलाई ल।
यो बाबा छोरीलाई हो होइन।
खाम।
कस्तो कस्तो भयो बर्थडे, राम्रो भयो छोरी?
दामी भन्नु पनि।
ए दामी बनाउनु भएको रहेछ।
यो के हो?
त्यो फ्रेन्च फ्राई तिमीलाई मिठो लाग्छ नि त।
सबै।
अँ तिमीलाई यो सबै तिम्रो लागि मगाइदिएको हामीले,
किन?
कस्तो भयो छोरी, मिठो ल?
अनि तिमीलाई मिठो लाग्छ नि त।
सानो हिँड्नु नभएन।
ए सानो ल्याइदिनु, ठुलो भयो, खाऊ खाऊ खाऊ। यसो गर्ने, घोच्ने, अचारमा चोप्ने, अनि
किन बाबा मै पिरो छु यो अक्षरले।
यो अचारले पिरो हुन्छ, ससमा खाऊ नि त तिमी ल।
किन?
हामी चाहिँ यति नै हो साथीहरू, बुढाबुढी नानी टक्कसँगले आएको छौँ, इन्जोय गर्दैछौँ, देखिरहनु भएको छ।
कसोस्? या।
म चाहिँ तपाईँहरूलाई जानकारी पनि गराउन चाहेँ साथीहरू, मेरो चाहिँ अब लभ म्यारिज हो होइन, हाम्रो चाहिँ लभ म्यारिज।
यो यसबाट
आजभन्दा 11 वर्ष अगाडि उनलाई मैले चिनेको व्यक्ति हो। हाम्रो बिहा गरेको पनि सायद झन् 10 वर्ष टेक्यो होइन, 10 वर्ष टेकिसक्यो। अब हामी चाहिँ के भन्नु, अब म चाहिँ अब आज मेरो बुढीको बर्थडेको दिन म यो बाचा गर्छु कि म मेरो श्रीमतीलाई कहिले पनि धोका दिने छैन, धेरै माया गर्नेछु साथीहरू। अहिलेसम्म माया गरेर ल्याएको छु यतिन्जेलसम्म। मेरो बुढीको आँखाबाट आँसु झर्न दिँदिनँ भन्ने म विश्वस्त छु। Happy birthday my love.
Thank you.
हाम्रो यी सानो संसार, यी सानो छोरी छिन् हाम्रो। छोरीको खुसीको लागि नै अब हामीले केक काट्यौँ, नभए हामी यस्तो योजना पनि गर्ने थिएनौँ।
केक काट्ने चाहिँ योजना थिएन, आउने खाने जाने त्यति चाहिँ थियो।
आउने यहाँसम्म आउने खाने जाने भन्ने चाहिँ थियो, तर अब केकै काटिन्छ, अब यसरी नै रमाइलो गरिन्छ भन्ने चाहिँ त्यस्तो, त्यो पनि रमाइलो हुन्थ्यो, तर यति साह्रो हुने चाहिँ।
त्यो पनि छोरीले गरेर त्यो पनि नि केक काटियो नि।
Thank you छोरी।
काट्नु।
बर्थडे मामु भन न। ऊ इन्जोय गरिरहेको थियो एकदमै। फ्रेन्च फ्राई उसको लागि फेभरेट। अब एकछिन टिकटक सिकटकतिर पनि जाउँ न होइन बुढी? टिकटक निकाल, टिकटक बनाऊ। टिकटक हेर्दैछिन् होइन, अब कुन राम्रो हुन्छ टिकटक, अब त्यो टिकटक, अब टिकटक बनाउँदैछौँ, यताबाट खाँदै पनि छौँ, रमाइलो पनि गर्दैछौँ। छोरीलाई ऊ खाँदा खाँदै ऊ खोर्सानी खाइछ यहाँ चोबेर सस भनेर खोर्सानी खाइछ, पिरो भएर ऊ फ्रुटी चाहियो स्वीकृतिलाई, फ्रुटी खाँदैछ। के खायो? खोर्सानी खायो?
यो खोर्सानी, यो किन खोर्सानी?
यो खोर्सानी खायो। यो चाहिँ तिम्रो हो नि त सस चाहिँ,
यो तिम्रो
यो पिरो।
त्यो होइन खाने, त्यो पिरो। अँ अघि खायो त्यही त, कुन खायो अघि?
यो किन? यो किन पिरो? यो किन पिरो?
ए अँ ल। अब रेड चिल्लीमा छौँ साथीहरू, हामी तपाईँहरूलाई थाहा पाइसक्नुभयो।
यो के एरोप्लेन हो?
रेड चिल्ली चाहिँ ठ्याक्कै बुधबारे चोक पुग्नु पर्दैन, अलिकति वरतिर छ। अब खाँदैछौँ। यहाँको आइटमको बारेमा के छ बुढी भन त?
यहाँ चाहिँ एकदम मिठो पाइन्छ है।
अँ
मैले अब रियालिटी अब भन्नुपर्दा है,
अँ
ट्राई गर्नु सारा, मैले भन्नै पर्दैन,
अँ यहाँको चाहिँ एकदमै ट्राई गर्नु। ऊ छोरीले त मिठो लागेर म खाएकी थिएँ,
एकदम मिठो, सबै थोक मिठो क्या, केहीमा कम्प्लेन छैन।
सबै थोक एकदम कम्प्लेन छैन क्या यहाँनिर, त्यही भएर पनि हामी यहाँ आउँछौँ।
छैन, छैन।
एकदमै रमाइलो भइरहेको छ।
साथीहरू म चाहिँ एकचोटि खाएर एकदम पल्केर म आइरहेको छु है यो ठाउँ चाहिँ। के आयो, के ल्याउनु भएछ?
के अङ्कलले फेरि ल्याउनु भएको छ? एकदम दामी। हाम्रो यहाँको सेफ चाहिँ तपाईँ नै हो?
हजुर।
एकदमै दामी बनाउनुहुन्छ तपाईँको एकदम।
ए हो, साह्रै मिठो, केहीमा कम्प्लेन छैन। तर मैले फर्स्ट टाइम खाइकन म यहीँ आउँछु होइन, 3-4 चोटि आएर खाइसकेँ,
धन्यवाद। हजुर।
हामीलाई चाहिँ एकदमै यहाँ चाहिँ दामी लागेरै हो हामी उहाँ, हामी चाहिँ चारालदेखि आएको।
तर केहीमा कम्प्लेन छैन।
हजुर।
र हजुरको नाम?
दिनेश।
दिनेश।
हजुर।
दिनेश के घर बसाइ यतै?
बसाइ त्यही हो, घर उता बाह्रदशी।
बाह्रदशी हो।
हजुर।
ए वाउ माछा, ल अब माछा खाऊ नि त छोरी, ल
वाह, टाढा हुन्छ, त्यसरी खानु हुँदैन
पख मामुले खुवाइदिनुहुन्छ ल पख।
अरू दाजु?
होइन। भयो,
भयो।
तिमीलाई मिठो लाग्छ हो?
वा मिठो लाग्छ तिमीलाई? वा
ए गुड।
अँ ल स्वीकृतिलाई चाहिँ एकदम स्पेसल लाग्दो रहेछ माछा, खुसी भयो माछा देखेपछि चाहिँ।
उसलाई साह्रै मनपर्छ क्या।
सानो मनपर्छ।
खाउँ खाउँ
हो।
एकछिन फर्किदिनु,
लागेको छ, अझै पकाइदिनु।
एकछिन फर्किदिनु पर्छ।
अब भोलि पकाउनु लाउनुपर्छ ल।
अब भोलि पर्सि खानुपर्छ क्या,
माछा छैन,
छैन पकड्न जानुपर्छ अरे, सक्यो अरे यति अरे।
अब भोलि समाउन जाने र के?
माछा पक्केर उही कमिया मिठा पिठा कति छ भन्नु नि, माछा किन्ने हो।
अँ भोलि। अँ
ल।
ए बाबाले पैसा कमाएपछि माछा किन्ने। ए ल ल,
छैन,
अहिले थोरै ठिक्क छ।
म बाबा सुत्ता खाऊ,
लु खाऊ खाऊ खाऊ,
बाबा सुत्ता खान्छु म।
लु खाऊ लु खाऊ,
यताको चाहिँ खानु है, पिरो हुन्छ नि उताको यो सब।
बाबा
लु आऊ बाबासँग खान्छु भने लु आऊ।
बाबा यति
यो पनि यहाँ राख्नु। ल आऊ बाबा छोरी बसेर खाउँ आऊ।
बाबा किन सस
ल सस पनि राखिदिन्छु बाबाले। ल लु आऊ। हाम्रो सामान चाहिँ साथीहरू यहाँ यी भद्रगोल अवस्थामा छ।
आयो हामीको
ल लु बस, ल खाउँ लु।
मामु छिट्टो
आउनु हुन्छ खानु, आउनु।
नै
बाबा छोरी खाना हेर नि त उहाँ हेर न।
बाबा कबसित सुत्छु आज।
अँ ए ल बाबासँग सुत्छ ल। ल इस्ली चाहिँ आएको आइछ साथीहरू। अब हामीले चाहिँ सर्लक्क चडाक चुडुक पारेर खाइसक्यौँ। अब हामी निस्किने जमर्को गर्दैछौँ। स्वीकृति पनि तयारी अवस्थामा छिन्, इस्ली पनि छ हाम्रो साथमा। ल मामु आउँदै हुनुहुन्छ।
गोना खाने केक, बना खाने केक।
के गर्ने, घरमा खाने? ल अब भोलि खानु ल, अब घर गएर सुत्नुपर्छ नि त।
वाउ
वा खोइ के लेखेको छ केकमा? मामु लभ स्वीकृति लेखेको छ नि। वाह
वाउ।
स्वीकृति धेरै चकचक नगर, त्यहाँनिर उयो हुन्छ। के अरे
हामी
हामी अब जान लागेको भन न। केक लिएर जाने, छोरी घरमै केक खान्छ। ल म आउँदैछु त्यो लिएर। यो टिङटिङे भन्ने भाइ स्कुलमा देखेको थियो कि
टिङ टिङ स्कुलमा हो कि त्यो
कहाँ थियो छ यस्तो?
मोबाइल हेर्दा
मोबाइल हेरेर थाहा पाएको।
मोबाइलमा थाहा पायो होला टिङटिङे।
मोबाइलमा थाहा पाउँछ नि टिङ टिङ।
अनि अस्ति उहाँ कहाँबाट सिकिछ होइन यो टिङ टिङ अरे, हेर्नु न। मलाई हामीले चाहिँ बर्थडे पार्टी खाँदा ओर्दा अब निकै टाइम पनि लाग्यो, केक पनि काट्यो, रमाइलो भयो आज मेरो बर्थडे है। Thank you so much Nabin sir. अब हामी कहाँ जाने छोरी? अब हामी घर जाने।
गोल।
ओके
ओके।
कम बाटी छैन, लाइट बन्द गर्नु अरे अनि ऊ अगाडि चढ्छ अरे। अहिले रातिर मात्रै। लु भयो चढ, ल जाउँ।
बाई बाई।
भोलि आउँछु फेरि बर्थडे मनाउन, भोलि पर्सि मामु बाबाको बाबा छोरीको बर्थडे मनाउन आउँछु भन न। भोलि पर्सि आउनुपर्छ ल।
बुढी बुढी बाबा छोरी
ल बाबा छोरी यहीँ केक काट्ने ल भोलि पर्सि छोरीको बर्थडेमा। ओके
मजा आयो छोरीलाई?
तिमीलाई मजा आयो? ए मामुले केक काट्नुभयो? ए मजा आयो? के हो मजा आयो? ए केक खायो तिमीले? के के खायो तिमीले त्यहाँ? ए त्यहाँ इसिली पनि थियो, इसिलीले तिमीलाई खेदायो? ए भोलि पर्सि मामु बाबा छोरीको बर्थडेको केक पनि त्यहीँ काट्नुपर्छ। ओके। ए इस्लीलाई खुट्टाले हान्नुपर्छ। ल ल ल इसिलीलाई हो, फेरि इसिली आयो भने मेरो छोरीले चाहिँ इसिलीलाई चाहिँ माया गर्छ अरे होइन? ए माया होइन, के गर्छ त? ए खुट्टाले हान्छौ। ल ल ल ल ए ल ल।